परमेश्वरी यो घरमा गरिकन।
चार घडे बिचारी, चार घडे बिचारी, घरबार पनि बाबु शक्ति छैन यसको,
ए मसँग साथी आउनु पर्यो।
अँ
घरबार पनि त्यागो कल छल गरो, दिगो बासै छैन दिगो घरै छैन, कहाँ चाहिँ बस्नु भन्छे कहाँ चाहिँ जानु भन्छ, ठाउँ छोडेर मैले के चाहिँ गर्नु भन्छ, अर्काकै घर देख्छु अर्काकै भर देख्छु, गरी खान्छस् बाबु ठाउँ छोडी जान्छस्, अझै अर्को बाक्स साह्रै पर्छ तैँले, दिगो बास अझै त्यहाँ हुँदैन तेरो।
यता आउँदा के होला परमेश्वरी?
पूर्व गइरहेछ पश्चिम फर्किँदैन, पश्चिम फर्किँदैन, मनै कला गर्छ मनै छल गर्छ, तर पनि बाबु केही सोद्धाखेरि अलिकति लाभ आएदेखि बाबु अलिक बारको लागि दुःख मात्रै हुन्छ, दिगो हुँदैन आउँदैन नि जस्तो देखाउँछ त बाबु।
हो, कुरो बुझ्नुभयो, मनै फर्किँदैन अनि के गर्नु।
यो 2-4 वर्ष बसौँ भनेको क्या मैले चाहिँ।
दुःखमा नि जान्छे फर्किन्न नि भन्छे, त्यही ठाउँबाट रुँदै आकी भन्छे, मनमा कला गर्छ गाँठो परी जान्छ, जाउँ जस्तो हुन्छ मनमा गाँठो पर्छ, त्यही ठाउँका मान्छे के चाहिँ भन्लान् मलाई, कसो भन्लान् मलाई, चरी खाने भन्छन्, जान्न भनिहाल्छे मन बिग्रिँदो रहेछ। आइज भने चेली पृथ्वी हो चेली, सतवती हामी 5 वर्ष तँलाई, यो ठाउँ बसिस् भने अलिकति हलुम जीवन हुन्छ तेरो। छोराहरू आएर बस्दैन नै बाबु, बस्दैन नै बाबु, मान्दैन नै बाबु, जेठा छोरालाई त ब्यारूपी छ है, यस्तै जङ्गल भिरमै राखो भने मात्रै सहर बजारमा हुर्री बतास जस्तो उड्न खोज्छ धेरै बढ्न खोज्छ बाबु, विदेश जान्थ्यो होला परदेश जान्थ्यो होला, होस आएदेखि दिगो हुन्थ्यो होला, पागल भइरहेछ नि दिमाग उडिरहेछ, दिमागको नसो फिर्नै ढिलो हुन्छ। ल है मेरो चेली दबाईको भर देख्छु, दबाईको भर देख्छु, कलै छलै गर्छ अब छोड्दै जान्छ, छुटाउनु चाहिँ हुन्न ठिक हुँदै जान्छ, पहाड पर्वतमा केही काममा भुल्यो भने बालो निको हुँदै जान्छ, निको हुँदै जान्छ, एउटा काममा पारी उसलाई खुसी पारी गरै भन्नुपर्छ, गर्दै जान्छ बालो ठिक हुँदै जान्छ। आया आइस भने पनि तँलाई गाह्रो छैन यहाँ, आइनस् भने पनि सुरुमा तँलाई दुःख हुन्छ चेली, अन्तिममा घर जोड्नु पर्ने तैँले 12 वर्ष अझै दुःख गर्नुपर्छ, 12 वर्ष अझै दुःख गर्नुपर्छ।
राम राम, बाँच्छु त हौ 12 वर्ष, अनि
पर्छ पर्छ।
के गर्ने है चेली, कसो गर्ने चेली, गर्ने मेरो बाबु 12 वर्ष अझै
12 वर्ष बाँच्छु जस्तो लाग्दैन।
बाँच्दैन उहाँ कति पुगिरहेको थियो, 35-40 त पुगिरहेको थियो।
दुःख गर्नुपर्छ। कान्छा छोरा आएको कमाइ खानुपर्छ, कान्छा छोरा आएको कमाइ
हो परमेश्वरी।
तिम्रो भनाइ के भने यहाँ आएर बसेपछि दाजुभाइले खेद्छन् मलाई पर्खी,
खानुपर्छ, जगाउने छ सही भोगाउने छ सही, मरो भएको छैन है काखो भएको
अँ, मेरो त त्यही हो, सिधै
भरे म आफै
छैन,
भनिदिने हो म।
गएर खान्छु, म छोरी ल्याएर राखिस् भन्छन्,
जेठा छोराको चाहिँ भरै छैन अहिले, कान्छा छोराको
छैन छैन,
दाजुभाइको पनि नराम्रो हुन्छ।
चाहिँ आशै गरै बाबु भरै परै बाबु राम्रै देखिन्छ है।
कुरो त्यसो पो छ त।
अन्तिममा चाहिँ गर केहीमा काममा बाबु लाग्नै पर्छ बालो, जेठो छोरो पनि दिमाग फर्केला है गरी खाला बाबु, पाल्ने मात्रै होला जीवन मात्रै पाला, घर परिवार खुसी नहोला नै बाबु। गर दशा कल छलै छ चौपाएमा छन् है, सुरुबुरु
मलाई ज्यानै पालिदियो भने भयो, परमेश्वरी पाल्नु परेको छैन मलाई।
भोको बसिएन भने भयो।
दिएको देखिन्छ है बाबु, सुरुबुरु दिएको देखिन्छ, चञ्चल
आफ्नो चाहिँ गरी खाओस् भइहाल्यो राम्रोसँग।
दिएको छ परमेश्वरी।
सिरी बाबु चौपाएमा राम्रै।
अब के गर्नु, त्यतिमै सन्तोक मान्नु पर्यो नि।
बाबा आमा भन्छे वाक्क दिक्क भइसै झर्को पर्को लाग्छ रिस बढी उठ्छ, कहाँ जानु नि जस्तो कहाँ मर्नु नि जस्तो के गर्नु नि जस्तो नगर्नु है चेली, आफ्नो बाटो हिँड्नु आफ्नो बाटो हिँड्नु, कतै पनि नसुन कतै पनि नहिँड, तँलाई धेरै घाटा पहिल्यैदेखि भयो, सय शत्रु बासी दुर्जन नजिक भयो, घरैबाट बिग्रो घरकै मान्छे गाडा घरकै मान्छे धोका दिए तँलाई बाबु, जीवन साथी तोडियो नि बाबु छोडियो नि बाबु, निसै मात्रै छ नि गोसै मात्रै छ नि, दाजुभाइ पनि हानि हुँदैछन् नि, मासिएर जालान् सकिएर जालान्, मेरो बाला चेली आपद विपद होलान्, दाजुभाइमा पनि त्यति राम्रो छैन।
होला परमेश्वरी।
ल है मेरो आमा यो जनना मूल मर्दुवाको जोखाना आउँछ फेरि अब।